कता कता उठाउनु यता फुत्तै कता उठाउँ कि उता। हाँडाले कोचेर लागेन।
अहिले उठेको छु ल। कसरी नुनु कसरी गर्यौ? कसरी थाहा भएन? आऊ। कोक्रो उठाउने ढुङ्गे हुन्छ। हाम्रो आइ पनि एकछिन मात्रै चल्नु आइ घाम ताप भनेको घाम पनि लागेर के। गर्यो नि। टर्चर पनि टर्चरै छ, काटेको ठाउँ र यो ब्याकमा बिर्स्यो। छोरा अब धुइ धुइ धुनुपर्छ ल।
यसले अघि बिहानदेखि लगातार चलाउँछ कि म फेरि तेरो। टाढी उता। तिमी पनि दुध ए हेरेको ल। छोरा के गर्नुहुँदैछ? मेरो चुला पनि ढलिन्छ ए ल। छोरा के गर्नुहुँदैछ? अब चाहिँ पाइहालेँ। भुसुनाले खाइ मार्छ है छोरा, माथि जाऊ। भुसुनाले खाइ मार्छ। सानो माथि जानु न हौ, कस्तो खाले हौ तपाईँ त, कि पाइया गर्नुपर्ने। के हो आम्टी यहाँ छु त म। के भयो? हाम्रो कुकर पनि धुनुपर्ने। अघि दाल बसाएको कालो भइहाल्यो। दाउरा फेरि टोपी माग्यो चाहिँ भने फेरि कुटाइको बजार म चम्काउँछु नि। नजाने नि टोपी ओढ्नु पर्छ त नि। आँसुकै पुछु कोटले। अनि मम्मीले फेरि छोडिराख्छ पो। ढाकाको टोपी ए साइलो। लु गीत गाइदेऊ, लु नाचिदेऊ त छोरा, गीत गाउँदा। त्यो अब के पनि बनाऊ घरि। ल के हुन्छ? दाल त एक भुटुको गयो होला त। आजको पानी प्याज खाने यहाँ खुट्टा हिलो भएर चिसोमा हिँडेकोले नि केलाएर खानु त्यत्तिकै हाल्छ। फेरि फेरि दुइटै भेटिन्छ र राजा। लु खानु। खुट्टा पनि। के भन्नुभएको दाजु तपाईँले चाहिँ? छोरु छोरु कि दाजु हो मेरो? ठगुवा हो। दुईवटा छान्छु रहेछ त घिउमा त फेरि एउटा चाहिँ कसले लगाएको नि। ल तिम्रै हो तिम्रै। मेरो छोरा त धेरै पो खुसी हुनुभयो त। के भयो कालुमा? मेरो छोरा त के के खानुहुन्छ खानुहुन्छ?
चलो मामु खाऊ है छोरो, मामु खाऊ है छोरा। यो भाइ के गर्ला यहाँ? बाजे आउँछ होला भने भात धेरै पकाएँ, तर बाजे कता गयो गयो। कसो गर्ने त नि? हजुर।
आमा गर्नु हस् पापर नि।
आम खाऊ है छोरा। यहाँ बसेर खानु।